मलाई अति नरमाइलो लाग्छ। यस्तो गर्न नहुने र किन यस्तो गरियो त्यो थाहा भएन, म बुझ्दैछु। तर कसैले गरेको भए पनि त्यो अब नगर्नुहोला, गर्न एकदम ठुलो नराम्रो कुरा हो। मैले यही भन्दै यस्तो चाहिँ नि धार्मिक स्थलमा आएर त्यस्तो विरोध गर्नु र नराम्रो चाहिँ नि वचन गर्नु, हुलदङ्गा आउनु राम्रो होइन।
को जुन कार्यक्रम गर्न भइराखेको ठाउँमा आएर जसरी साङ्घातिक हमला गर्न खोजियो त्यो एकदमै निन्दनीय छ, घातक छ।
दान पनि गरिएन भने कि त आगो लागि पर्छ, कि त पहिरोले पुरिन्छ, कि त चोरले लान्छ, होइन? यही हो नि, प्रायःका त्यही छन् होइन? कोही त 100 कडा 3 ब्याज खान्छु भनेर लिएर गएको, साउ पनि छैन, ब्याज पनि छैन, स्वा हुन्छ कि हुँदैन?
आज गुरुजीले चाहिँ उहाँहरूलाई लगभग अब हामी चुप लाग्ने भन्ने खालको कुरा गर्नुभयो।
हो, त्यो भएर जीवनमा धनलाई सबभन्दा पहिले भोग गर्नुहोस् रे,
यो चुप लाग्नु हुँदैन थियो। यिनीहरूले मार्ने नियतले आएका थिए, यिनीहरूलाई छोड्नु हुँदैन थियो।
अनि सकेको दान गर्नुहोस्।
अब भविष्यले के बताउँछ हेर्दै जाउँ।
मैले भनेको होइन, नीतिले भने।
अलि अस्ति यहाँ पत्रकारहरूको हुलदङ्गा मचिँदाखेरि यहाँ कुनै पनि प्रहरीको यहाँ आगमन भएन।
के लेखेको छ भने अदत्त दानश्च भवे दरिद्री भवे दरिद्री करोति पापम पापम प्रभावम नरकम प्रयाति पुनर्दरिद्री पुनरेव।
हिजो बेलुका अब कोटिहोम सकियो, कोटिहोम समाप्त भयो भनेपछि चाहिँ त्यस पश्चात चाहिँ एउटा नियोजित तरिकाले चाहिँ आक्रमण गर्न खोजिएकै हो। अहिले चाहिँ भन्न चाहिँ यो हुन गयो संयोगवश भनेर चाहिँ आयो कुरो, तर यो नियोजितै थियो।
आफूलाई मात्र सञ्चय गर्छौ, दान गर्दैनौ। अदत्त दानश्च भवे दरिद्री, यदि तिमीले दान गर्दैनौ भने तिमी के हुन्छौ?
यो एकदमै खेदजनक छ। यो धार्मिक आस्थाप्रति नेपाल यो सनातन धर्म मान्दै आएका प्रति भएकै कुठाराघात हो यो।
दरिद्री हुन्छौ। पापम दरिद्री भएपछि के हुन्छ?
जसले राम्रो काम गर्छ उसलाई खुट्टा तान्ने, देशमा राम्रो कानुन छैन, जसले जे गर्यो गर्यो, यहाँ विकृति छ होइन।
जति गरे पनि पुग्दैन नि त, जति भयो नि पुग्दैन, अनि पाप गर्दछ।
यसमा अन्यथा मान्ने धेरै जनता छैनन्, होलान् 100मा 20 जना होलान् यो काम गरेको यो ठिक छैन है भन्ने।
पाप कसरी गर्दछ? जे देखे पनि चाहिन्छ, त्यही देखे पनि चाहिन्छ, ऊ देखे पनि चाहिन्छ। पापम प्रभावम नरकम प्रयाति, पाप गरेपछि के हुन्छ?
आज महाराजमाथि कोही कोहीले हात उठाउने आक्रमण गर्ने किन भयो?
त्यो मान्छे नर्क जान्छ, जान्छ कि जाँदैन?
यो दुनियाँ संसारमा के भएको छ भने, तर यो गर्नु हुँदैन थियो है।
धर्म गरे स्वर्ग जान्छ, पाप गरे
अब सम्पन्न भएका दिन जुन आयोजकलाई नै त्यसलाई हातपात गर्ने, लिएर जाने, पुलिस लिएर आउने, तर यो काम जायजी काम होइन।
नर्क जान्छ। पापम प्रभावम नरकम प्रयाति पुनर्दरिद्री पुनरेव पापी। नर्क गइसकेपछि जीवनका हाम्रो बेलुकाको यहाँ प्रहरीको दमन देखेपछि दिक्क लाग्यो नि, लाग्यो कि लागेन?
अब यो महाकोटी होम लगाएको यति अब सम्पन्न भइसक्यो, सबै राम्रोसँग भयो।
आँसु आयो कि आएन?
तर यो कोही चोर फाटाले गर्दा कोही उस्काए होला अनि पुलिस दमन गर्न आएको थियो।
नर्क त्यही हो अरे। यदि तपाईँलाई सुख प्राप्ति हुन्छ, आनन्द प्राप्ति हुन्छ भने स्वर्ग त्यही हो।
हामी लास्ट फर्स्टैमा सुत्न गएको पनि थिएन, अनि 11 बजेतिर हेरेको भिडियो गुरुजीको।
यदि जति गर्दा पनि त्यो सुख प्राप्ति हुँदैन भने नर्क पनि यही हो।
अनि यस्तो मान्छेहरू यस्तो यस्तो पनि दमन गर्छ, आफ्नै नेपालमा आमाको खुन चुसेको जस्तै गर्छ।
त्यो भएर स्वर्ग र नर्क खोज्नको लागि कहीँ धाउनु पर्दैन। मनलाई आनन्दित गराउने गीतादेवीको भजनमा छम छम नाच्यो भने स्वर्ग।
सबैको नेपालमा एउटै होइन।